होइन। सो त्यही हो, अब चाहिँ म खाना खान्छु अनि त्यसपछि हजुरहरूलाई भेट्छु अनि के ल्याएको छु त्यो देखाउँछु है हजुरहरूलाई। सो हेलो एन्ड नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ धेरै दिनपछि हजुरहरूको सामु आएँ, किनभने धेरै ढिलो भयो होइन, त्यस कारणले नरिसाउनु होला। अनि thank you for supporting. मेरो 190 सब्सक्राइब पुगेको रहेछ, एकदमै खुसी लाग्यो। अनि म चाहिँ अहिले भर्खरै भर्खर नै 8 बजीतिर उठेर फ्रेस फ्रेस भएर यताउति गरेर खानासाना सब रेडी भइसक्यो। अब चाहिँ मैले खाना खान बाँकी हो। हाम्रो मकैबारीमा पनि माथि माथि त्यो ऊ लागिसक्यो। अब सिन त अब सिनको कुरा त के गरौँ र है, त्यो पछाडिको सिन त हाम्रो अब बवालै छ। अनि आज चाहिँ त एउटा चिज ल्याएको छु हजुरहरूलाई देखाउनु पर्छ, त्यो चिज चाहिँ मैले पछि देखाउँछु खानासाना खाइसकेपछि। हाम्रो चाहिँ आँप पनि पुरै भइसक्यो है, आँप चाहिएमा कसैलाई सम्पर्क गर्नु होला। अनि सिन त अब यस्तै हो होइन। सो त्यही हो, अब चाहिँ म खाना खान्छु अनि त्यसपछि हजुरहरूलाई भेट्छु अनि के ल्याएको छु त्यो देखाउँछु है हजुरहरूलाई। खानासाना खाएर भर्खरै भ्याएर एकछिन रेस्ट गरेर बसेँ। अनि त्यसपछि हजुरहरूलाई मैले देखाउँछु भन्थेँ नि त, अब हजुरहरूको सामुमा मैले लिएर आएको छु रिमोट कन्ट्रोल ट्याङ्क, त्यही पनि बहुत पावरवाला। या अब यसको हेर्नुहोस्, अब यसको पावर, यसको सिनेम्याटिक सिन हेर्नुहोस् अब कस्तो बवाल। सो हजुरहरूले देखिसक्नु भएको होला, यसको पावर एकदमै बब्बाल हुन्छ यो है। मैले चाहिँ क्रेजी XYZमा देखेको थिएँ। मैले हिजो अस्ति रात चाहिँ मैले उहाँकै भ्लगहरू हेरिरहेको थिएँ, भ्लग भनेर नि एक्सपेरिमेन्ट यताउति हेरिरहेको थिएँ। ठ्याक्कै यो कार देखेँ अनि ठ्याक्कै म हिजो अस्ति हिजो गएर बजारमा यताउति खोजेँ, ठ्याक्कै यो भेट्यो। त्यो ठ्याक्क ट्याङ्कको लुकमा माथि अब गर्नुभएको पावर पनि बहुत छ यसमा। अनि त्यहाँबाट चाहिँ यो लास्टै मन परेर मैले लिएर आएँ। यस्तो बवाल छ, स्पिड कुरै छोडिदिनु या जस्तो मान्छे चढ्छ, एकदम बवाल छ यो गाडी चाहिँ। यो गाडी चाहिँ मैले खास किन किनेको भन्दाखेरि हजुरहरूलाई देखाउनु लागि, भ्लगको लागि, अनि ट्याक्क लागि एउटा एक्सपेरिमेन्ट, एउटा क्रेजी, एउटा केही रमाइलो टाइपको ट्याक्क एउटा ठाउँमा गएर ट्याक्क रोडहरू गराएर सिटीहरू सब त्योमा गराएर अनि यो गाडीको रेस अनि यताउति सबै च्यालेन्जहरू यो गाडीमा गर्ने यताउति भनेर चाहिँ मैले लिएर आएको हजुरहरूको लागि, हजुरहरूको सामु। त्यो चाहिँ भ्लग 2-3 दिनपछि त्यो चाहिँ आउँछ, अलिक गराउन चाहिँ मलाई टाइम लाग्छ होइन। सो त्यही हो, अब चाहिँ मेरो गाडी पनि देखिसक्नु भयो होला। सो खाना पनि खाइयो, गाडी पनि हेर्नुभयो। अब चाहिँ रेस्ट गर्छु एकछिन। अनि आजको दिनमा के के हुन्छ, के कस्तो हुन्छ हेरौँ हजुरहरू होइन, के के हुन्छ अब कस्तो गर्छ आजको दिन चाहिँ हेर्नुहोस् हजुरहरू। भिडियोको अन्तिमसम्म भइराख्नु होला है, जो सपोर्ट गरिराख्नु भएको छ त्यही हो खुसीको कुरा चाहिँ मलाई, अरू चाहिँ त्यस्तै हो है। अब फेरि गाडी किने बच्चा चाहिँ यस्तो नभन्नु होला कमेन्टमा चाहिँ होइन, राम्रै कमेन्ट गर्नु होला। अनि त्यही हो, अब चाहिँ एकछिन रेस्ट गर्छु अनि यसपछि के हुन्छ हजुरहरूसँग भेट्छु। सो गाइज होइन, हाम्रो चाहिँ के अरे हामीले खरायो पनि पालेको छौँ, अहिले खरायो देखाउँछु हजुरहरूलाई। त्योभन्दा अगाडि हिजोदेखि भोकै छ खरायो। अब मलाई खरायोले के खान्छ त्यो थाहा छैन। मैले अब अस्ति पुरा यही दिन्थेँ किमुको हाँगा हाँगा भन्नाले नि किमुको झारहरू यता दिन्थेँ, यही दिन्छु। अहिले चाहिँ म यो झार्छु, हजुरहरू हेर्नुहोस् मैले झारेको ल।
सो गाइज, घाँस चाहिँ ल्याइसक्यो यहाँ न। अब यो घाँस ल्याएर अब खरायोलाई दिनु पऱ्यो। ल्याइनु त अनि जानु, खरायोलाई घाँस दिन जान्छौँ। मकै पनि एउटा पनि खरायो छैन। यो हल्का हल्का हुन लागेको रहेछ मकै। अनि बिहानको खबर चाहिँ बच्चाको आमालाई बिरालोले खाइदियो रहेछ। दुइटा हेरेँ यहाँ। यो खरायो सुमसुम सुमसुम गर्दैछ। के गरी देखाइदियो समाप्त यो हालिदिँदा खरायो बाबु यता हेरेर कस्तरी पो देखाउने अर्कै भाग्छ किन यो?
भाग्छ।
खरायो चाहिँ यो हेर्नु, हाम्रो सेतो पनि खरायो थियो, खरायो सेतो थियो, दामी थियो त्यो सेतो चाहिँ होइन, बिरालोले कुकुरले खाइदियो कि हाम्रो थाहा नै भएन यार। कस्तो हत्ते भयो। अब यही छ हल्का ठुलो राम्रो छ यो।
भाग्लै फेरि।
हाम्रो खरायो जा खायो घाँस।
हाम्रो खान्छ के किन्नु यही त हो त।
यो खान्न क्या? सो अब चाहिँ खरायोलाई पनि पानी छानिदिन्छु अनि त्यसपछि एकछिन हजुरहरूलाई भेट। गाइज होइन, हजुरहरूले अब मेरो गाडी चाहिँ हेर्नुभयो, गाडी कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसको लागि चाहिँ मैले कि त्यो खाली भइसकेपछि कि यहाँ चाहिँ मैले यति वरिपरिमा एउटा खतरा सिटी रोड सोड खतरा बब्बाल गराएर हजुरहरूको लागि एकदम बबाल कार रेस गर्नेवाला छु। अनि अहिले चाहिँ त्यही हो, फ्रेस रेस भइयो, नास्ता खाइयो, बसियो, रेस्ट गरियो। अनि अहिले चाहिँ छतमा आएको, यति सिन क्या बबाल लाग्यो। 14 15 भए त हान्ने हो क्यामेरा बबाल हान्ने पनि। अघि 14ले क्या दामी हान्थ्यो क्या, अनि त्यही भएर क्या दामी लागेर एकैछिन यहाँ भिडियो गराउनु बसेको। सो त्यही हो, अब चाहिँ यस्तै छ गाउँको हालचाल। म बहिनी पनि आइछ। सो त्यही हो, अब चाहिँ म मेरो भिडियो चाहिँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो यति भन्दै म हजुरसँग बिदा माग्छु। हस् त, बाई बाई गाइज।